शेयर बजारमा बिहिबार परिसूचक नेप्से 1.33 अङ्कले घटेर 1196 अङ्क नजिक बन्द भएको छ। सेन्सेटिभ परिसूचक पनि सामान्य अङ्कले घटेको छ। बैंकिङ र विकास बैंक समूह बढ्दा समेत नेप्से घटेको छ। कारोबार रकम पनि बुधबार भन्दा घटेको छ। 170 कम्पनीको 27 करोड 73 लाख रुपियाँ बराबरको शेयर कारोबार भएको छ। बजारमा नयाँ लगानी भित्रिन सकेको छैन। सरकारले अवलम्बन गरेका कतिपय नीतिहरूमा लगानीकर्ता असन्तुष्ट रहँदा कारोबार बढ्न सकेको छैन। त्यसैले पनि बजार लामो समयदेखि दबावमा छ। सरकारले कुनै पनि बेला जस्तोसुकै नीति ल्याउन सक्ने भएकाले पनि ठूला लगानीकर्ता बजारमा प्रवेश गर्न चाहिरहेका छैनन्। त्यस्तै कुनै पनि कम्पनीको शेयरमा लगानी गर्दा आउने प्रतिफल भन्दा ब्याजदर केही बढी भएकाले पनि लगानीकर्ताले शेयरको माग बढाउन सकेका छैनन्। त्यसैले बजार लगातार दबावमा देखिन्छ। सबैभन्दा धेरै कुमारी बैंकको शेयर बिक्री भएको बजारमा सबैभन्दा धेरै सबैको लघुवित्तका शेयर धनीले नाफा गरेका छन्। युनाइटेड फाइनेन्सका शेयर धनीले भने सबैभन्दा बढी गुमाएका छन्।